प्रदान गर्नुभएको छ। हामी केवल भाडामा मात्र रेडियो कार्यक्रमहरू प्रसारण गर्ने नभई आफ्नै रेडियो स्टेसनहरू हुनुपर्छ भन्ने एउटा तीव्र चाहना र इच्छा र प्रार्थना थियो, जसको फलस्वरूप आज धेरै प्रार्थना पश्चात हामीहरू मिलेर आज नेपालमा विभिन्न स्थानहरूमा धेरै रेडियो स्थापना पनि हामीले गर्न सफल भएका छौँ र यसबाट प्रभुले आफ्नो काम गरिराख्नु भएको छ। जुन संस्थाहरूमा धेरैभन्दा धेरै व्यक्तिहरूले पत्रकार रोजगार समेत पाउनुभएको छ। प्रियहरू, संसारमा जुनसुकै महत्त्वपूर्ण काम वा मिनिस्ट्रीको दर्शन जहिले पनि एक वा दुईजनाबाट सुरु हुन्छ र हाम्रो दर्शनमा र त्यो दर्शनमा, राम्रो दर्शनमा हामीले साथ दिनुपर्छ। यसको उदाहरणको रूपमा मलाई लाग्छ नेपाल क्याम्पस क्रुसेड फर क्राइस्टका संस्थापक बिल ब्राइटलाई लिन सकिन्छ। अनि उनले दर्शन देख्छन् कि हरेक क्याम्पस विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूले सुसमाचार सुन्नुपर्छ, प्रभुलाई पाउनुपर्छ। कतिजनालाई उनको यो दर्शन विश्वास गर्न गाह्रो भएको थियो सुरु सुरुमा, तर खुसीको कुरा आज विश्वभरमा NCC Nepal Campus Crusade for क्राइस्टबाट प्रभुको ठुलो काम भइरहेको छ। सुरुको समयमा त्यहाँ थुप्रै चुनौतीहरू नआएका होइनन्, तर सफलता दिलाउने त स्वयं परमेश्वर नै हुनुहुन्छ। विगत महिनाहरूमा नेपालमा महत्त्वपूर्ण अर्को इसाई मिडिया सङ्गठनको पनि जन्म भयो, अन्तर्राष्ट्रिय नेपाली क्रिस्चियन मिडिया नेटवर्क। यो ठिक समयमा ठिक प्रकारले जन्मिएको छ। जुन व्यक्तिहरूले यसको दर्शन र आवश्यकता बुझेर सुरु गर्नुभयो, हामी उहाँलाई धन्यवाद दिँदै यो दर्शनमा साथ र सहयोग पनि दिन चाहन्छौँ। अब हामीलाई एउटा राष्ट्रिय रूपमा, उपत्यकाव्यापी रूपमा काम गर्ने सङ्गठन पनि चाहिएको छ। सङ्गठन पनि हुनेछ भने अन्तर्राष्ट्रिय रूपमा पनि काम गर्न अब हामीले सङ्गठन निर्माण भइसकेको छ। अब हामी हातमा हात मिलाउँदै सानो ठुलो सोच विचार नराखी अघि बढ्छौँ भने अब इसाई मिडियाको क्षेत्रमा नेपालमा लगायत अन्तर्राष्ट्रिय जगतमा अब आमूल परिवर्तन आउन सक्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। अन्त्यमा मैले सिएमएसलाई विगत वर्षहरूमा विविध कारणले गर्दा सोचे जस्तो रूपमा अघि बढाउन सकिनँ, तर अहिले मसँग एउटा एक प्रकारको जोस र जाँगर आएको छ। केही समयपछि, केही महिना पछाडि म सिएमएसलाई निर्जीव जस्तो अवस्थामा छोड्न चाहन्न। यसलाई सम्पूर्ण मिडियाकर्मी साथीहरूको मनमुटुको धड्कन बनाउने एउटा चाहना छ। यसबाट नेपाली इसाई सञ्चार क्षेत्रमा महत्त्वपूर्ण योगदान दिने हाम्रो चाहना छ। अबको केही समय यसको निम्ति हामी मेहनत र परिश्रम गरौँ, यसलाई अघि बढाउने अनि दोस्रो पुस्ता समेत अब हामीले निर्माण गर्न परेको छ। यसको लागि हामी सबैले प्रार्थना गरौँ भन्दै सिएमएसको भावी कार्यक्रमहरू के के छन् त भन्ने विषयमा सायद समय भएको खण्डमा केही समयपछि प्रस्तुत गर्ने बाचासहित मेरा केही छोटो मन्तव्य भनाइ राख्न चाहन्छु। धन्यवाद।
तिनवटा मात्र कार्यक्रमहरू छ। त्यतिखेर कार्य समिति, सिएमएसको कार्य समिति पुनर्गठनको प्रस्ताव र डिबेट गर्ने थुप्रै विषयहरू छन्, थुप्रै मनमा प्रश्नहरू छन् हामी सबैलाई, म व्यक्तिगत तौरले मलाई पनि छन्, मलाई मेरोमा पनि छ, तर पनि धेरै त्यति कुरामा समय नबिताइकन कसरी यसलाई सुसङ्गठित प्रकारले अगाडि बढाउन सकिन्छ र यसलाई कसरी परिष्कृत गरेर अगाडि लैजान सकिन्छ, त्यो कुरालाई मध्यनजर गर्दै तपाईँहरूको के विचारहरू छन् भने।
मेरो साथीहरूलाई म दिन्छु। उहाँले भन्नुहुन्छ क्रिस्चियन म्यागजिनमा भाषाको त्यति वास्ता गर्नु कतिपय चाहिँ हो है, एक दुईजनाको लेखहरू भाषिक शुद्धता।
कतिजनालाई थाहा छ, हाम्रो केशव भाइलाई थाहा छ, पुरानो मान्छेहरू खै कसो भाइ गोपालजीलाई थाहा हुनुपर्छ। हामीले एउटा नेपाली इसाई सम्पादक सङ्घ भनेर, ए तपाईँलाई थाहा छ, तरिका मैले भन्नै बिर्सेको मान्छेलाई, त्यो प्रयास गऱ्यौँ। पश्चिम धनगढीदेखि लिएर पूर्व आसामसम्मका मान्छेहरूलाई भेला गरेर प्रयास गऱ्यौँ। 5 वर्ष निरन्तर हामीले काम गरेको छौँ त्यो बेला। पछि गएर अलि धेरै बृहत भयो, बरु सानो सानो क्षेत्रमा काम गरौँ भनेर फेरि छुट्यौँ हामी। र राम्रो काम पनि भएको थियो त्यति बेला जस्तो लाग्छ। त्यति बेला उठेको बहस हो त्यो भाषाको कुरा। कम्ती पनि हाम्रो एउटा स्ट्यान्डर्ड देऊ न, हामीले एउटा स्ट्यान्डर्ड मेन्टेन गरौँ भनेर त्यति बेला पनि उठेको हो। तर त्यहाँनिर अहिलेसम्म हामीले एक्सर्साइज गर्न सकेनौँ। सायद एउटा बलियो पक्ष छ, त्यो बलियो पक्ष भनेको हामीले अहिलेसम्म जे सिक्यौँ त्यसैलाई पर्याप्त मान्यौँ, बढी सिक्ने प्रयास गरेनौँ कि अझै बढी सिक्नुपर्छ मैले भन्नेतिर हाम्रो ध्यान गएन। सिकेकै कुरालाई पर्याप्त मानिलियौँ। अघि दिल्लीजीले भन्दै गर्दा मलाई पनि झ्वाक्चले भनिदिउँ कि जस्तो लाग्यो। म पनि कम्प्युटर इन्जिनियर के, तर मैले इन्जिनियरिङ सिकेर त्यो डिप्लोमा सर्टिफिकेट लिएर बाहिर निस्केको 6 महिनापछि आउटडेटेड म, किनभने म त्यो क्षेत्रमा कामै गरिनँ। अहिले भनौँ भने त लाजै हुन्छ।
किनभने मैले त्यति बेला जे पढेँ जे सिकेँ त्यो इन्जिनियरिङ अहिले काम लाग्दैन कि, केही पनि काम लाग्दैन, आउटडेटेड भइयो नि त। त्यसकारण अहिले पनि हामीसँग हिजो सिकेको प्रिन्सिपल्सहरू, हिजो सिकेका ट्रेन्डहरू, मिडियामा जे ट्रेन्डहरू आइराखेका थिए ती काम लाग्दैन। नयाँ कुरा आइसक्यो, नयाँ कुरामा हामीले अपडेट भएनौँ भने हामी पछाडि पर्छौँ। वास्तवमा हामी क्रिस्चियनहरूको प्रयत्न सेकुलर मिडियाका दाँजोमा धेरै पछाडि पर्नुको कारण त्यही हो, हामी अपडेटेड भइराखेका छैनौँ र एउटा प्रयत्न चाहिँ हुनुपर्छ र यस्तो खालको फोरमले यी नयाँ कुरा ल्याओस्। यो भइराखेको छ बाहिर ट्रेन्ड, यो विकास भइसक्यो, ल आऊ साथी हो सिकौँ, एकछिन बसौँ, वर्कसप गरौँ, एकले अर्कालाई सिकाउँ, अगाडि बढौँ भन्ने ढङ्गको एकले अर्कालाई इन्करेज गर्ने खालको भइदियो भने चाहिँ राम्रो हुन्छ। त्यो एजेन्डामा जानु पर्ला। अरू सङ्गतिको लागि त खासै अरूतिर पनि गर्छौँ हामी सङ्गति, होइन, चर्चमा।
सेकुलरमा छिरेकाहरू पनि हुनुहुन्छ भने यो बेलामा किन नसमेट्ने? अब यो त पहिला पनि भएको हो, फेरि अहिले पनि हुने, त्यो समिति बनाउने मात्रै हो भने त्यसलाई उपलब्धि मान्ने हो भने ठिकै छ। अब होइन, अलिकति केही सोचौँ, समय पनि यस्तो आएको छ भन्यो भने अलिकति केही हेरफेर गर्नुपर्छ कि अब उहाँहरूको सुझाव सल्लाहलाई पनि समेट्नुपर्छ कि, त्यो पनि एउटा आवश्यकता हो। किनभने हामीलाई अहिले क्रिस्चियन भनेपछि कसैले पनि हेर्दैन। त्यति बेला पनि एसएसपीले भेट्न दिनु भएन, अनि हामीले तुरुन्तै पत्र ल्याउँछौँ भनेपछि उहाँले खोल्नुभयो। अनि त्यसपछि सबै कुरा हेर्नुभयो कि अब त्यहाँ अलरेडी भएका साथीहरू पनि छन्, अनि यो चाहिँ उनीहरूको लागि बल हुन्छ। अब फेरि उहाँलाई डर छ, अब त्यो किनभने अहिले त त्यो टार्गेटमा परेका छन्। अब यस्तो बेलामा हाम्रो यत्रो मास छ, यति धेरै मिडियाकर्मीहरू छौँ, तर खालि त्यो समिति मात्रै बनाउने भए त्यो त अर्थै भएन। त्यस कारणले अलिकति फरक सोचौँ, किनभने।